संसारका धेरै ठाउँमा मध्यपूर्वदेखि लिएर हाम्रै नेपालका पहाडहरूसम्म आफ्नै नजिकको नातेदारसँग विवाह गर्नु एउटा सम्मानित परम्परा हो। तर यही कुरा फेरि जैविक चिन्ताको विषय पनि हो। यो एउटा यस्तो अभ्यास हो जहाँ संस्कृति र विज्ञान अक्सर एक आपसमा ठोक्किन पुग्छन्। त्यसो भए यो द्वन्द्व खासमा के हो त? एकातिर छ शताब्दीौंदेखि चलिआएको सामाजिक मान्यता जसले परिवारलाई एक ढिक्का बनाउँछ, अनि अर्कोतिर छ आधुनिक विज्ञान जसले यसमा लुकेका सम्भावित आनुवांशिक जोखिमहरूतर्फ औंला ठड्याउँछ। आज हामी यही दुई पाटालाई केलाएर हेर्नेछौँ। हाम्रै देश नेपालको कुरा गर्ने हो भने गुरुङ, तामाङ र ठकुरी जस्ता समुदायमा मामा-चेला वा फुपू-चेला विवाहलाई प्राथमिकता दिइन्छ। यसो गर्दा सम्पत्ति परिवारभित्रै रहन्छ र कुलको सम्बन्ध पनि अझै बलियो हुन्छ भन्ने विश्वास छ। तर जीवविज्ञानको भने एउटा छुट्टै नियम छ जसले भन्छ विविधता नै शक्ति हो। ल, अब सुरु गरौँ। हामी पहिले परम्परा र विज्ञानको यो टकरावबाट सुरु गर्नेछौँ। त्यसपछि यसमा लुकेका आनुवांशिक जोखिमहरू के के हुन् र वास्तविक तथ्याङ्कले के भन्छ भनेर हेर्नेछौँ। अनि यो प्रथा किन चलिरहेको छ भन्ने सामाजिक कारणहरू खोज्दै अन्त्यमा परम्परा र प्रविधिले कसरी सँगै काम गर्न सक्छन् भन्ने बारे कुरा गर्नेछौँ। अब लागौं विज्ञानतर्फ। हाडनाता विवाहको विरुद्धमा सबैभन्दा बलियो वैज्ञानिक तर्क के हो त? कुरो हाम्रो डीएनए भित्र लुकेको एउटा सानो तर निकै महत्त्वपूर्ण कुरामा गएर अड्किन्छ। यसलाई भनिन्छ अटोसोमल रिसेसिभ डिसअर्डर। अब यो सुन्दा अलि जटिल लाग्ला, तर कुरा एकदमै सरल छ। हामी सबैको शरीरमा केही न केही खराब वा भनौँ न बिग्रेका जिनहरू हुन्छन्, तर सामान्यतया यसले केही फरक पार्दैन। किन? किनभने हामीसँग त्यही जिनको एउटा राम्रो स्वस्थ कपी पनि हुन्छ जसले सबै काम सम्हाल्छ। अब सोच्नुस्, यो एउटा जेनेटिक लटरी जस्तै हो। जब कुनै नाता नपर्ने दुई व्यक्तिले विवाह गर्छन्, उनीहरू दुवैमा एउटै खालको खराब जिन हुने सम्भावना एकदमै कम हुन्छ। तर मामा, फुपूका छोराछोरी, जसका हजुरबुवा हजुरआमा एउटै हुन्, उनीहरूमा त्यही एउटै खराब जिन हुने सम्भावना बढी हुन्छ। अनि यदि आमा र बुबा दुवैबाट त्यही खराब जिन बच्चामा सर्यो भने त्यो बच्चासँग कुनै स्वस्थ ब्याकअप हुँदैन। यसले थ्यालेसेमिया वा सिस्टिक फाइब्रोसिस जस्ता गम्भीर स्वास्थ्य अवस्थाहरू निम्त्याउन सक्छ। ओके, जोखिम छ भन्ने त बुझियो, तर यो जोखिम वास्तवमा कति ठूलो छ त? ल, अब अलिकति डरलाई पर राखेर वास्तविक तथ्य र तथ्याङ्कहरू हेरौँ न। तर एउटा कुरामा चाहिँ हामी एकदमै प्रष्ट हुनुपर्छ। जोखिम बढी छ भन्दैमा यसलाई बढाइ चढाइ गर्नु पनि हुँदैन। यो विपत्तिको ग्यारेन्टी होइन है। यो केवल एउटा सम्भावनाको खेल हो, कुनै निश्चित कुरा होइन। ल, सुरु गरौँ बेसलाइनबाट। क्लिनिकल जेनेटिक्स सोसाइटीका अनुसार कुनै नाता नपर्ने जोडीबाट जन्मिने बच्चामा कुनै ठूलो जन्मजात समस्या देखिने जोखिम लगभग 2 देखि 3% हुन्छ। यो चाहिँ जो कोहीको लागि पनि हुने सामान्य जोखिम हो। अब हेरौँ पहिलो कजन, मतलब मामा फुपूका छोराछोरी बीच विवाह हुँदा के हुन्छ। उनीहरूको हकमा यो जोखिम बढेर 4देखि 6% पुग्छ। भन्नुको मतलब झन्डै दोब्बर। यो चार्टमा हेर्नुभयो भने त झनै छर्लङ्ग हुन्छ। एकातिर नाता नपर्ने जोडीको जोखिम छ जुन 2-3% छ र अर्कोतिर पहिलो कजनको जोखिम जुन 4-6% छ। यो भिन्नता सानोतिनो होइन, यो वास्तविक र महत्त्वपूर्ण छ। तर एकछिन है, दोब्बर जोखिम भन्ने शब्द सुन्दा त आत्तिन सकिन्छ, तर यसलाई अर्को तरिकाले हेरौँ न। यसको मतलब यो पनि हो कि पहिलो कजनबाट जन्मने बच्चा 94देखि 96%सम्म पूर्ण रूपमा स्वस्थ हुने सम्भावना हुन्छ। भनेपछि त स्वस्थ बच्चा हुने सम्भावना नै धेरै बढी रहेछ नि, होइन र? त्यसैले कुरालाई सही सन्दर्भमा बुझ्न जरुरी छ। ल, यति जैविक जोखिम छ भन्ने थाहा हुँदाहुँदै पनि समाजले यो जोखिम किन मोलिरहेको छ त? अब हामी विज्ञानबाट अलिकति बाहिर निस्किएर यसको सामाजिक र सांस्कृतिक कारणहरू खोतल्नेछौँ। प्रश्न एकदमै सोझो छ। यति स्पष्ट जैविक जोखिम हुँदाहुँदै पनि यो परम्परा किन आजसम्म चलिरहेको छ? हो, यसको जवाफ विज्ञानमा होइन, बरु समाजशास्त्र र मानवशास्त्रमा लुकिएको छ। यसका सामाजिक र आर्थिक फाइदाहरू पनि त छन्। जस्तै पहिलो कुरा, जग्गा जमिन र सम्पत्ति परिवारभन्दा बाहिर जाँदैन। अर्को महत्त्वपूर्ण कुरा, दुलहीको सुरक्षा। केटी मान्छे आफूले नचिनेको घरमा जानुभन्दा आफ्नै चिने जानेको आफन्तको घरमा जाँदा बढी सुरक्षित महसुस गर्छिन्। सोच्नुहोस् न, जहाँ सासू नै आफ्नै फुपू वा माइजू हुनुहुन्छ, त्यहाँ दुर्व्यवहारको जोखिम कति कम हुन्छ।
अनि नेपालकै कुरा गर्ने हो भने राणा वा ठकुरी जस्ता समुदायमा त रगतको शुद्धता कायम राखेर राजनीतिक शक्ति जोगाइराख्ने एउटा माध्यम पनि थियो यो। त्यसैले धेरै समुदायका लागि यो सामाजिक सुरक्षा त्यो सानो आनुवांशिक जोखिमभन्दा धेरै ठूलो कुरा हो। त्यसो भए अब के त? के परम्परा र विज्ञानको यो द्वन्द्वको कुनै समाधानै छैन त? अवश्य छ। हेर्नुहोस्, आधुनिक समाधान भनेको यो चलनलाई जबरजस्ती रोक्नु वा प्रतिबन्ध लगाउनु होइन, बरु सही जानकारी दिनु हो ताकि मानिसहरूले आफै सूचित निर्णय लिन सकुन्, किनभने ज्ञान नै त शक्ति हो। अनि यसको लागि एउटा उपाय छ जसलाई जेनेटिक काउन्सिलिङ भनिन्छ। यो एउटा यस्तो प्रक्रिया हो जहाँ विवाह गर्न लागेका जोडीले बच्चा जन्माउनु अघि नै आफ्नो डिएनए परीक्षण गराउन सक्छन्। यसबाट उनीहरूको बच्चामा कुनै आनुवांशिक रोग सर्ने जोखिम कति छ भन्ने थाहा हुन्छ अनि त्यसकै आधारमा उनीहरूले आफ्नो भविष्यको निर्णय लिन सक्छन्। भन्नुको मतलब के हो भने हाडनाता विवाहसँग जोडिएका बेफाइदाहरूलाई व्यवस्थापन गर्न सकिन्छ, तर यो तब मात्र सम्भव छ जब हामी परम्परालाई अगाडि बढाउन विज्ञानको मद्दत लिन्छौँ, आँखा चिम्लेर परम्परालाई मात्रै पछ्याउँदैनौँ। अनि अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छ कि आधुनिक विज्ञानले हाम्रो पुरानो परम्परालाई मेटाउने होइन, बरु त्यसलाई अझ सुरक्षित बनाएर जोगाउन मद्दत गर्न सक्छ? सायद परम्परा र प्रगति सधैँ दुश्मन हुँदैनन्।